हात बाँधिदिनु भएको थियो होइन, मैले हात चलाउँछु खुट्टाले लेख्दा भनेर यसरी हात बाँधिदिनु भएको थियो फर्स्टमा सिक्दा खुट्टाले लेख्नुको लागि। त्यसको बाद अरू अब
मैले पनि बच्चामा पढ्नको लागि सङ्घर्ष गरेँ। त्यो एउटा कुरा चाहिँ यस्तो धेरै कनेक्टेड भयो कि एकैछिनमा दिदीको मनलाई बुझ्दै जानको लागि, खोतल्दै जानको लागि त्यो एउटा चाहिँ मेरो लागि गोल्डन गेट भइदियो। त्यो
झमक घिमिरेको जुन बाल्यावस्था छ नि, त्यो बाल्यावस्था एकदम राम्रो लाग्यो।
यो एकदम शिक्षामूलक छ होइन। अझ विशेषली हेर्ने भने हाम्रो बच्चा बच्चीहरूले सबै
अहिलेसम्मको एउटा आर्ट फिल्म नेपालमा पहिलो बनेको छ।
जुन एकदम इन्टरटेनिङको लागि मात्रै होइन, कुनै कुनै फिल्म चाहिँ जीवनमा एउटा प्रेरणा पाउनको लागि हुन्छ नि। उहाँको यो फिल्म हेरेर
नेपाली मुभी भए पनि यसले मलाई लाग्छ विश्वभरिका मान्छेहरूलाई नै सन्देश दिन सक्छ।
कस्तो लाग्ने चाहिँ हुँदो रहेछ र केही केही कुराहरू अब अलि अगाडि
एउटा जीवित मान्छेको साँचो सत्य कहानी पनि हो र त्यस्तो व्यक्तित्वहरूलाई बाँच्न सिकाउने एउटा तरिका पनि छ यसमा।
जसले नि फिल्म हेरेछ, कसैले धेरै जसोले आँखाबाट आँसु निकालेरै जानुभएको छ, धेरैले मन पराउनु भयो फिल्म।
एकदम रियल स्टोरीमा आधारित छ। यस्तो खालको फिल्म बनाउँदै गऱ्यो भने नेपाली फिल्म इन्डस्ट्रीले ठुलो फड्को मार्छ। मलाई त झमक घिमिरेको जुन बाल्यावस्था छ नि, त्यो बाल्यावस्था एकदम राम्रो लाग्यो र किशोर अवस्था पुगिसकेपछि झमक घिमिरेको जुन त्यो अलि उमेर पुगेको अवस्थामा जुन रोजिता बुद्धाचार्यले भूमिका निर्वाह गर्नुभएको छ त्यो पनि एकदम राम्रो छ। र झमक घिमिरेले लेखेको अक्षर र रोजिता बुद्धाचार्यले लेखेको अक्षर लगभग हुबहु देखेर हामी छक्क पऱ्यौँ, दङ्ग पऱ्यौँ र आश्चर्यमा पनि पऱ्यौँ, कसरी लेख्न सकेको होला जस्तो लाग्यो मलाई। त्रुटि खासै मैले देखिनँ, त्रुटि खासै देखिनँ। त्यो अलिकता त्यो मुख अलि बाङ्गो बाङ्गो गर्नुपर्ने बाल्यकालमा चाहिँ धेरै बाङ्गो देखियो, तर अलिकता किशोर अवस्थामा पुगेपछि अलिक त्यो बाङ्गोको अलिक कम भएको जस्तो अलि लाग्छ। त्यो साँच्चै ठुलो कुरा चाहिँ होइन त्यो, तर यतिको राम्रो अभिनय गर्नु, यति राम्रो फिल्म बनाउनु भन्ने चिज एउटा वरदानै साबित हो फिल्म इन्डस्ट्रीको लागि।
हाम्रो इन्डस्ट्रीको लागि, फिल्म इन्डस्ट्रीको लागि यस्तो फिल्म बन्नुपर्छ अथवा अझै राम्रो भएर आउनुपर्छ जस्तो लाग्छ?
राम्रो त राम्रो हुनुपर्छ। यो बायोएपिक हो होइन, यो बायोएपिक फिल्महरूले प्रेरणा प्रदान गर्छ। यस्ता झमक घिमिरे धेरै छन् नेपालमा, तर यस्ता झमक घिमिरेलाई प्रकाशनमा ल्याउने वा चाहिँ हाइलाइट गर्ने काम यस्ता फिल्मले गर्छ। र यस्तो खालको प्रतिभा अरू पनि होला, जस्तो झमक घिमिरे भन्दा पनि अशक्त अरू पनि कोही होला, तर उहाँहरूलाई पनि जीवनमा आधारित गरेर केही फिल्महरू बनाउनु भयो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हस्, thank you.
एकदम राम्रो लाग्यो होइन, यो एकदम शिक्षामूलक छ होइन। अझ विशेषली हेर्ने भने हाम्रो बच्चा बच्चीहरूले सबै अनिवार्य रूपमा हेर्ने खालको चाहिँ छ। हामी त एकदम भावनात्मक हिसाबले एकदम भावुक पनि भयौँ। र बुढाबुढीदेखि लिएर बच्चा बच्चीसम्म सबैले सङ्घर्षमा अहिलेको ट्रेन्ड कस्तो छ भने बच्चा बच्ची आफैमा पनि सङ्घर्ष गर्नमा चाहिँ अलि भाग्ने दौड्ने होइन, सङ्घर्षदेखि चाहिँ अलिकति अप्ठ्यारो मान्ने खालको चाहिँ ट्रेन्ड छ बच्चा बच्चीहरूको होइन। यसले के सिकाउँछ भन्दा बच्चा बच्चीहरूलाई पनि हामी कुनै पनि अवस्थाबाट चाहिँ हामी राम्रो गर्न सक्छौँ भन्ने खालको ट्रेन्ड दिएको छ। एकदम एकदम राम्रो छ।
झमकजीको जो एक्टिङ गर्नुभएको छ उहाँको एक्टिङ कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। हामी त सुरुमा हेर्दाखेरि त्यो एक्टिङ चाहिँ रियलमै बच्चादेखिकै एक्टिङ हो कि झमक कुमारी नै उहाँ नै हो कि जस्तो लागेको थियो। अन्त त होइन, उहाँहरूले ट्रेन गर्नुभएको रहेछ होइन। अब हामी त एकदम झुक्क्यौँ। हस्, thank you.
कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
मलाई जहाँसम्म लाग्यो कि अहिलेसम्म मैले फिल्म धेरैवटा हेरेँ होला, तर म रोएको थिइनँ। म 3पल्ट रोएँ। यो नबन्ने फिल्म बनेको छ। दर्शकहरूलाई म आग्रह गर्छु कि एकपल्ट सबैलाई हेरिदिनुहोस् भन्ने यहाँहरूले त्यसमा पुर्याइदिनुहोस्। अहिलेसम्मको एउटा आर्ट फिल्म नेपालमा पहिलो बनेको छ। यस्ता फिल्महरू अरू अरू पनि बनुन् भन्ने म आशा राख्दछु। म अब त्यो यो ठाउँभन्दा पनि हरेक जस्तै उहाँले त्यो सुरुको बेलामा नबुझिँदाखेरि र कतिपय कुराहरू जुन तपाईँको एउटा हुन्छ नि जेन्डरको लागि जुन डिफ्रेन्सिएसन निकाल्दाखेरि त्यो चाहिँ मलाई एकदमै भावुक भयो, किन त्यो चिज बुझिदिएको थिएन र त्यो बुझिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको। र अरू पनि त्यस्ता धेरै ठाउँमा छन् जहाँ यो भन्न सक्दिनँ म, तर यो नमुना फिल्म बनेको छ।
यो यस्ता फिल्महरू बन्नुपर्छ र यसलाई चाहिँ नेपाल गभर्मेन्टले पनि संरक्षण गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर नमस्कार नमस्कार।
कस्तो लाग्यो फिल्म दाइ?
एकदम राम्रो लाग्यो, रोएँ, रुवायो। हाम्रो नेपालको साहित्यकार होइन, जस एकदम राम्रो प्रयास उहाँहरूले राम्रोसँग टिमले राम्रो काम गर्नुभएको छ। बच्चा आर्टिस्टको, ठुलो भएर गर्ने आर्टिस्टको, इभन झमक कुमारी उहाँ आफै पनि गर्नुभएको छ होइन। एकदम राम्रो लाग्यो, इन्सपिरेसन छ, हरेक नेपालीले एकचोटि हेर्नै पर्छ। खालि के अरे मनोरञ्जन एकदम इन्टरटेनिङको लागि मात्रै होइन, कुनै कुनै फिल्म चाहिँ जीवनमा एउटा प्रेरणा पाउनको लागि हुन्छ नि। उहाँको यो फिल्म हेरेर कस्तो फिल हुन्छ भने हामी त सक्षम छौँ नि, हामी निराश किन हुने होइन, त्यो एउटा प्रेरणा दिने राम्रो प्रयास गर्नुभएको छ र भएको पनि छ, राम्रो छ, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। म रोएँ धेरै ठाउँमा, एकदम राम्रो छ। Thank you.
रोएँ भन्नुभयो, कुन सिनमा रुनुभयो?
अब कति सिन थियो अब कसरी भन्ने हुन्छ नि, ऊ बिचरा प्रयास गरेको, उसले क लेखेँ भन्दा गाना कस्तो राम्ररी उहाँहरूले पिक्चराइज गर्नुभएको छ, क लेखेपछिको खुसी व्यक्तको होइन, त्यतिखेर रोएँ, धेरै ठाउँ थियो रुने ठाउँ।
हजुर, जुन झमकजीको कहानी जसले गर्नुभएको छ उहाँको एक्टिङ कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो छ, सानो बच्चाले नि एकदम राम्रो गर्नुभएको छ, ठुलो गर्नेले नि सबैको राम्रो छ। मैले त अझ डाक्टर साहबलाई सोचिरहेको थिएँ त्यो बच्चालाई कति दुःख दियो बिचरा, घिस्री घिस्री सुटिङमा त अझ गाह्रो हुन्छ, तर होइन एकदम राम्रो उहाँ बच्चाले, उसले अवस्था थापा अनि ठुलो हुने कलाकार जो हुनुहुन्छ उहाँ सबैले राम्रो गर्नुभएको छ। हस् हस्, thank you.
जिल्ला बोलाउनु।
हजुर एकदम म चाहिँ अब मुभीको कुरा गर्दा म झन्डै रोइनँ। फिल्महरू त हेर्ने पनि गरिन्छ, धेरै बन्ने पनि गर्छन्, त यो चाहिँ एकदमै टची रहेछ। म जस्तो स्ट्रङ मान्छेलाई पनि भित्र एकदम हृदयमै छोयो र यो खालको मुभीले एकदमै शिक्षामूलक, सन्देशमूलक, समाज परिवर्तनमा धेरै नै ठुलो रोल खेल्छ जस्तो मलाई लागेको छ। र यो मुभी यो नेपालमा छँदैछ, यसको नेपालको विभिन्न कुना कुनामा लगेर देखाइनुपर्छ। त्यो मात्रै नभएर हाम्रो नेपाली मुभी भए पनि यसले मलाई लाग्छ विश्वभरिका मान्छेहरूलाई नै सन्देश दिन सक्छ र ग्लोबल बनाउनुपर्छ।
यो फिल्म हेरिसकेपछि हरेक जस्तो उहाँ झमकजीको अभिभावक जस्तै अरू अभिभावकले के सोच्नुहुन्छ जस्तो लाग्छ?
हजुर, अब जन्मने बित्तिकै धेरै नै अभिभावकहरू, सबै समग्रमा अभिभावकहरूले प्राय त्यो अपाङ्गलाई त्यस्तो व्यवहार गरेको पाइन्छ। तर अब यो मुभी जब हेर्नुभयो भने कुनै पनि अभिभावकले त्यस्तो जुन हेला गर्ने, विभेद गर्ने व्यवहार पटक्कै गर्नुहुन्न होला भन्ने मलाई लाग्छ। र यो मुभीले त्यो खालको स्ट्रङ मेसेज दिएको छ र सन्देश दिन्छ र उहाँहरूको व्यवहारमा परिवर्तन पक्कै हुनेछ।
बुक पढ्नु भएको थियो, पढ्नु भएको थियो कि भएको थिएन हजुरले बुक चाहिँ? यो
बुक पढेको थिएँ, तर बुक पढेर पाएको जुन छ नलेज अथवा त्यो ज्ञान भन्दा यो भिजुअलाइज गरिएको चिजले त धेरै नै गहिराइमा पुगेको पाइयो। बुकमा पढ्दा त्यति छोएको जस्तो लागेको थिएन, तर मुभी नै हेरिसकेपछि कस्तो भयो भने आफू त्यही ठाउँमा पुगेर त्यो घटनासँग सँगसँगै आफू पनि वरिपरि नै छु जस्तो फिल भयो।
फिल्म हेरिसके मान्छेहरूले बुक पढ्न कति उत्प्रेरित हुन्छन् त? बुक पढ्छन् कि पढ्दैन फिल्म हेरिसकेपछि?
पढ्नुहुन्छ, किन भन्दा यो फिल्म हेर्ने अवसर सबैलाई हुँदैन। बुकको पाठक र फिल्मका दर्शकहरू अलि फरक पनि हुन सक्छन्, किन भन्दा त्यो पढ्ने विधा र हेर्ने विधा फरक हुनु पनि र त्यसको पहुँच पनि फरक हुन्छ। त्यस कारणले जब फिल्म हेरेको छ भने त्यो मान्छेले एकपल्ट फेरि फर्केर बुक हेरौँ भन्ने पक्कै लाग्छ। जस्तो मलाई एकपटक पढे पनि फेरि गएर पुरा पढौँ जस्तो लागिरहेको छ, सुरुदेखि एकपटक दोहोऱ्याएर फेरि पढौँ जस्तो लाग्यो अहिले। त्यस्तो मलाई लागेपछि अरू पाठकहरूलाई पनि लाग्ला र जसले सुन्नुहुन्छ यो बारेमा थाहा पाउनुहुन्छ अनि उहाँहरूले त हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँ एउटा अडियन्समा भएको हिसाबले चाहिँ पहिला पहिला नि बायोपिक फिल्महरू त बनाएको थियो होइन, अहिले यो बायोपिकले चाहिँ कतिको एउटा क्यारेक्टरलाई मिट गर्छ, जसले त्यो उठाएको छ नि, जसको कुरालाई झमक घिमिरेलाई उठाएको छ, त्यसलाई कतिको न्याय दिन सकेको छ फिल्मले चाहिँ?
बनाएको थियो। यो एकदम सान्दर्भिकै सोध्नुभयो तपाईँले। बायोपिकहरू बन्दाखेरि विभिन्न टपिकमा बन्ने गर्छन्, विभिन्न मुद्दाहरूलाई छुट्टा छुट्टै उठाइन्छ, त्यो मलाई पनि थाहा छ। अरू बायोपिकहरू पनि हेरेको थिएँ, तर यो जुन जीवन फुलकी काँडा भन्ने जुन बायोपिक बन्यो, यसले उठाउन गरेको खोजेको र टच गर्न खोजेको जुन मुद्दा छ त्यो मुद्दामा एकदमै गहिराइमा पुगेर न्याय गरेको र त्यसलाई एकदम भिजुअलाइज गर्न सकेको मैले पाएको छु। धन्यवाद। Thank you.
मलाई त मैले जीवनसँग नजिक, अब झमकको जीवनसँग नजिकबाट रहेर सबै कुरा थाहा पाएको हुनाले यो त उत्कृष्टै लागेको छ। अब योभन्दा नि अझ किताबमा त हामीले त अझ धेरै यसमा कति किताबमा नभएका कुरा नि किताबमा भएका कुरा यहाँ आएका छैनन्। किताब हेर्दै हामी पढ्दाखेरि नि हामीले त्यो एक किसिमको अर्कै फिलिङ्स हामीले त्यो अनुभव गरेको होइन, त्यो जीवन कति कष्टप्रद थियो र कसरी होइन काँडाबाट काँडा पनि हो र जीवन फुल पनि हो भन्ने किसिमले यो अब यो मुभीले पनि त्यही दिएको छ र उनको जीवनले पनि त्यही कुरा दिएको छ।
हजुरले अब झमकजीको बारेमा आफूले नजिकबाट हेरेको थिएँ भनेर भन्नुभयो, यो फिल्ममा कतिको मतलब सच्चाइ अथवा कतिको न्याय दिएको जस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो बनाउने क्रममा पनि अलिअलि के के कुरा थाहा भएको हुनाले अब धेरै कुरा सबै हाल्न सकिएन भन्ने खालको हाम्रो निर्माण पक्षको पनि कुरा आएको छ। झमक बहिनीकै पनि धेरै कुरा नहालौँ भन्ने किसिमको इन्ट्रेस्ट पनि थियो। त्यो हिसाबले न्याय त अब गर्नुभएको छ रोजिता बहिनीले, अर्को सानो बहिनीहरूले एकदमै राम्रो न्याय गर्नुभएको छ झमकलाई। त्यो हिसाबले जस यो चाहिँ राम्रो बनाएको छ, त्यो हिसाबले राम्रो गरेको छ भन्ने लाग्छ।
मेकिङ वाइज चाहिँ फिल्म कति उत्कृष्ट बनाएको छ, एउटा गाउँको पनि देखाउनु पर्ने छ होइन, त्यो रियल
यहाँ एउटा के के अब यहाँ यहीँ हुनुहुन्छ निर्माण पक्षहरू, अलिअलि के के कमी कमजोरी भयो कि भन्ने जस्तो लाग्छ कता कतै। जस्तो अहिले एउटा कुराबाट ठ्याक्क सरल नबगेर अब त्यो किनभने बायोग्राफी भनेको करिब करिब त्यस्तै त्यस्तै हुन्छ होइन, अब त्यो ठ्याक्कै फिल्मकै जस्तो बग्दैन होइन। तर जस्तो हामी त्यो फिल्मको अनुभव भइरह हेरिराख्ने मान्छेलाई चाहिँ त्यो कस्तो कस्तो लाग्ने चाहिँ हुँदो रहेछ र के के कुराहरू अब अलि अगाडि के के आएको कुराहरू के के काटिएको पनि जस्तो लाग्यो, यो चाहिँ उहाँहरूलाई थाहा होला। बाँकी राम्रो छ।
रमेशजी, म भनौँ अलिकति। चाहिँ झमक घिमिरे जस्तो हुनुहुन्छ नि, एउटा प्रेरणाको स्रोत र जीवनलाई कसरी सकारात्मक मोडबाट बाँच्न सकिन्छ भन्ने जुन उहाँको आफ्नै जीवन कहानी छ, त्यो पुस्तकमा र फिल्ममा जस्ताको त्यस्तै आएको छ। कलाकारहरूको एउटा बेजोड अभिनय पनि छ, तर पुस्तकमा भएका सबै मसिना चिजहरूलाई यो 1.25 घन्टाको फिल्ममा अटाउन सकिँदैन, होइन? त्यसकारण फिल्म एउटा असाध्यै गर्वयोग्य छ र यो टिमले जसरी यो फिल्मलाई मेहनत गर्नुभएको छ त्यो मेहनत अनुसारको आएको छ। तर मलाई एउटा भन्न मन लागेको कुरा, एउटा यो बायोपिक चलचित्र देशभित्र एउटा जीवित व्यक्ति, जीवित मात्रै होइन, उहाँको जीवन कहानी मलाई लाग्छ अहिले देशमा सबैभन्दा बढी पढिएको पुस्तकमा पर्छ। तर आज देशव्यापी चलचित्र प्रदर्शन गर्ने बेलामा सिभिल मल जस्तो हलमा जब 2 दिन दुईटा सो गरेपछि हलबाट फिल्म क्विट हुन्छ। हेर्नुहोस् है, अहिले गोपीकृष्ण मुभिजमा मात्रै त्यो फिल्म चलिरहेको छ। अनि अन्य विविध फिल्महरू चाहिँ एकदम जति चाहिँ त्यसमा शृङ्गारिक कुराहरू हुन्छ, जति मार्केटेड कुराहरू हुन्छ, त्यो चाहिँ अलि बढी बिकाउ हुने। तर यस्तो खालको पोजिटिभ भाइब्स दिने, जीवनप्रति सकारात्मक वेबाट चाहिँ बाँच्न सिक्नुपर्छ, हिँड्न सिक्नुपर्छ र यस्तो खालको अशक्त जीवनहरू पनि संसारको लागि मोटिभेट हुन सक्छ र संसार थर्काउन सक्छ भन्ने चिजहरूलाई चाहिँ किन कम्युनिटीले, किन वितरकहरूले, किन यो हल मालिकहरूले, किन राज्य स्तरबाटले पनि यो खालको हेलो होचोमा पर्नुपर्छ भन्ने क्वेसन चाहिँ म गर्न चाहन्छु। त्यसकारण पनि यो जीवन काँडाके फुल अहिले पनि हामीलाई देशव्यापी फोन आउँछ, हाम्रो झमकजीलाई सबभन्दा बढी यो फिल्म चाहिँ प्रदर्शन सुरु हुने भन्ने जब प्रचार सुरु भयो, उहाँ चाहिँ आफ्नै कारण व्यस्तताले धनकुटाबाट यहाँ आउन सक्नुहुन्न। म झमक घिमिरे साहित्यकला प्रतिष्ठानको उपाध्यक्ष पनि हुँ। उहाँ यहाँ आउन सक्नुहुन्न, आफ्नो बाध्यता छ होइन। तर उहाँले अहिले यो फिल्म यहाँ चल्यो, देशभरि चल्यो भन्ने कुरासँगै उहाँले बोक्नुभएको बर्डन यति धेरै छ कि यो फिल्म हेर्न कहाँ पाइन्छ, यो सेड्युल कहिले कहिले हो भन्ने कुराहरू उहाँले जुन बोझ बोकिरहनु भएको छ, यो कुरालाई हामीले किन एक्सेप्ट गर्दैनौँ? यो दर्शकलाई पनि प्रश्न, वितरकलाई प्रश्न, हल मालिकलाई प्रश्न, राज्य लेभलबाट फिल्म व्यवस्थापन गर्ने यो टेक्निकलाई पनि प्रश्न हो मेरो। त्यसकारण यो फिल्म एउटा राम्रो चाहिँ फिल्म हो, पोजिटिभ फिल्म हो होइन। जीवनप्रति जोस जगाउने, जीवनप्रति हरेस नखाइकन बाँच्न सिकाउने फिल्म मात्रै होइन, एउटा जीवित मान्छेको साँचो सत्य कहानी पनि हो र त्यस्तो व्यक्तित्वहरूलाई बाँच्न सिकाउने एउटा तरिका पनि छ यसमा। त्यसकारण यो मात्रै होइन, यो फिल्ममा त मैले अलिकति भन्छु, झमकको धेरै जीवन कहानी छ, तर त्यसमा पनि यो फिल्मको सबैभन्दा मेन पार्ट चाहिँ शिक्षासँग, अक्षरसँग कसरी क्रान्ति गर्यो र ऊ कसरी सफल भयो भन्ने कुरा अलि बढी जोड दिएको छ। किनभने उहाँलाई अभिव्यक्तिको कुरामा कमी कमजोरी थियो। मैले भोक लाग्यो भन्न नसक्ने, खाना चाहियो भन्न नसक्ने, यो चाहियो भन्ने कुराहरू माग गर्न नसक्ने, समाजसँगको जुन खालको भिडन्त थियो उहाँको, परिवार, समाज र सबैले गरेका हेलो होचोसँगको जुन सङ्घर्ष थियो, त्यो सबैलाई चिर्ने कुरा भनेको शिक्षा रहेछ। र त्यो शिक्षा भनेको मसँग न बोल्ने तरिका छ न हावभाव गर्ने तरिका अरूले बुझ्छ, त्यो भनेको यो अक्षरै रहेछ। त्यसकारण यो अक्षर छेड्ने र अक्षरको एउटा क्रान्तिलाई सफल बनाउने कुरा मैले कसरी सम्भव छ भन्ने कुरालाई अलिक बढी यो फिल्मले बढी फोकस गरेको छ। र यो फोकस किन पनि गर्नुभयो भने त्यहीँबाट झमकको पछिल्लो जिन्दगी यो स्टेपमा गएको छ र आज संसारको चमत्कारिक प्रेरणादायी व्यक्तित्वमा उहाँको नाम पनि दर्ता भएको छ। त्यसकारण फिल्मले यो कुरालाई अलि बढी फोकस गरेको छ। उहाँको त धेरै कुराहरू अझै बढी हामीले ल्याउन पर्ने जरुरत छ, होइन? यति भन्दै यो फिल्म सबैले हेरिदिनु होला, सबैबाट यसमा सहकार्य समभाव राखिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
कार्तिक 22बाट रिलिज भइरहेछ होइन, कस्तो प्रतिक्रिया आइरहेछ, कस्तो पाउनुभएको छ दर्शकहरूबाट चाहिँ?
हजुर,
फिल्म चाहिँ प्रदर्शन भएको 2 दिन भइसकेको छ होइन, कस्तो प्रतिक्रिया आइरहेछ फिल्मबाट?
जतिजनाले हेर्नुभयो उहाँहरू सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हिजो भर्खरै म आफै पनि एउटा साधारण दर्शकको रूपमा हेर्नु गएँ होइन, त्यहाँ आफै क्यारेक्टरमा डुबेर त्यो कथालाई बुझेर हेर्ने आम दर्शकहरूलाई मैले भेट्नु पाएँ एउटा दर्शककै रूपमा होइन। उहाँहरूको मुखमा एउटै कुरा थियो कि ज्यादै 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 राम्रो मुभी बनेको छ, तर यो मुभी यस्तो खाले मुभी चाहिँ अझै धेरै ठाउँमा चल्नुपर्ने हो भन्ने उहाँहरूको प्रतिक्रिया रह्यो। र कामको हिसाबमा पनि पहिलो काम हो, पहिलो कामलाई पनि उहाँहरूले दिल खोलेर एक्सेप्ट गरिदिनु भयो। यस्तो च्यालेन्जिङ कामलाई तपाईँले यति मजाले कसरी गर्नुभयो भन्ने प्रश्न नै धेरैजनाको पाइयो र धेरैजनाको उत्सुकता चाहिँ झमक घिमिरे जस्तो चाहिँ तपाईँले कसरी बन्न सक्नुभयो भन्ने थियो। त्यसलाई मैले एकदमै सकारात्मक रूपमा हृदयमा राखेको छु। यहाँहरूले पनि त्यही सपोर्टकै लागि यहाँसम्म आइदिनु भयो। तपाईँहरू सम्पूर्णलाई पनि thank you very much.
क्यारेक्टरमा तपाईँको क्यारेक्टरलाई अरूले राम्रो भन्नुभयो होइन, प्रशंसा पाउनुभयो भन्नुभएको छ, यो क्यारेक्टर चाहिँ कसरी पाउनु भएको थियो अनि यसमा काम गर्न चाहिँ कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
जस्तो गाह्रो भन्ने कुरा त जुनसुकै काम गर्दाखेरि पनि सजिलो गाह्रो भन्ने भइहाल्छ, तर झमक घिमिरे जो चाहिँ नेपालमा मात्र होइन विश्व जगतकै एउटा सम्पत्ति हुनुहुन्छ, उहाँ जीवितै हुँदाखेरि उहाँको आफ्नै चरित्र गर्नु भनेको आफैमा गाह्रो र चुनौतीपूर्ण कुरा हो, किनकि उहाँलाई मानसिक रूपमा बुझ्नु एकदमै कठिन छ, किनकि उहाँको डेफ्ट भनेको मेरो हिसाबमा युनिभर्सभन्दा पनि अझै डिप छ र उहाँको जुन शारीरिक अवस्था छ सेरेब्रल प्याल्सी, पहिला मलाई त्यो सेरेब्रल प्याल्सी भनेको के हो भनेर बुझ्न नै टाइम लाग्यो। र क्यारेक्टर कसरी पाएँ भन्दाखेरि 2014मा जति बेला म थिएटर भिलेजमा काम गर्थेँ त्यति बेला चाहिँ विमल सुवेदी सरले मलाई बोलाउनु भयो, दसैँको टाइम थियो अनि म थिएटर गएँ। थिएटर जाँदाखेरि चाहिँ त्यहाँ विनोद विष्ट सर, मुक्ति बराल उपाध्याय सर र दुईजना प्रकाश दाईहरू हुनुहुन्थ्यो र उहाँहरूले त्यति बेला मेरो असाध्यै लामो कपाल थियो, कम्मरभन्दा मुनिसम्म कपाल थियो। सुरुको प्रश्न चाहिँ जीवन काँडाकी फुल भन्ने किताब पढेँ कि पढेन भनेर सोध्नुभयो। अनि त्यसपछि चाहिँ झमक घिमिरे चिन्छ कि चिन्दैन भनेर सोध्नुभयो। त्यसपछिको थर्ड क्वेसन चाहिँ लामो कपाल रहेछ, यदि कुनै काम गर्न पायो भने चाहिँ कपाल काट्न सक्छौ कि सक्दैनौ भन्ने थियो। त्यति बेला म भर्खरै सिकारु भएर झमक घिमिरे बन्छौ भन्दाखेरि चाहिँ सुरुमै मैले सक्छु भन्न सकिनँ, मनमा अति धेरै डर थियो। त्यो चाहिँ सेन्स अफ रेस्पोन्सिबिलिटीले जस्तो लाग्छ मलाई। मलाई त्यो कति धेरै च्यालेन्जिङ हुनसक्छ र मैले कुन हदसम्म जानुपर्छ त्यो ल्याक्क चाहिँ पहिल्यै थाहा थियो। त्यही भएर सुरुमा चाहिँ सक्छु भनिनँ, विमल दाईलाई पुलुक्क हेरेँ अनि उहाँले म उसलाई कोच गर्छु भनेपछि बल्ल म सक्छु भनेर भयो।
कति समय झमकजीसँग सिक्नु पर्यो, तपाईँले ट्रेनिङ लिनु पर्यो या उहाँको हावभाव सिक्न कति टाइम लाग्यो अनि कसरी सिक्नुभयो?
जस्तो 2014मा यो मुभीको अफर आयो, 2015मा बल्ल साइन गरेँ। 2015मा फर्स्ट टाइम झमक दिदीसित प्रत्यक्ष रूपमा भेट भएको पनि एक वर्षपछि हो र 2016को मार्चबाट यसको अफिसियली सुटिङ स्टार्ट भयो। मैले टोटल ट्रेनिङको लागि टाइम लिएको भनेको 1.5 वर्ष हो र झमक दिदीसितै बसेर सिक्न पाएको भनेको 10 दिन हो मुभीभन्दा अगाडि।
10 दिनमा उहाँ कसरी एडप्ट गर्नुभयो त? उहाँले गर्ने हावभाव, उहाँको तपाईँले कपाल काट्नुभयो, उहाँ जस्तै देखिन कतिको अलिक कति गाह्रो हुँदो रहेछ। एउटा बायोपिकमा काम गर्दा जस्ताको तस्तै देखिनु पऱ्यो नि त होइन, तपाईँ यतिकै गर्छु भन्नु त भएन होइन, उस्तै देखिन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
जस्तो मेरो क्यारेक्टरको सायद च्यालेन्जिङ पार्ट पनि त्यही थियो होला कि 12 वर्ष पछिको क्यारेक्टर मैले गर्नु पर्थ्यो। सानोमा झमक दिदी कस्तो हुनुहुन्थ्यो थोरैलाई मात्र थाहा छ। सानोमा हामीले एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि धेरै छन्, तर ठुलो हुँदाखेरि चाहिँ सबैलाई झमक दिदीको एउटा इमेज छ। त्यो इमेज आफूमा ल्याउनु चाहिँ गाह्रो कुरा हो। तर हामीले ट्रेनिङ भन्यो एकैचोटि दिदीको हावभाव गर्न थालेको होइन। सुरुमा उहाँको किताब जुन छ जीवन काँडाकी फुल, त्यो किताबलाई नै एकदमै माइन्युट तरिकाले माइक्रोस्कोप युज गरेर पढेको जस्तो गरेर पढ्यौँ। त्यसमा क्यारेक्टरहरू हाम्रो अनुसारले डेभलप गर्न थाल्यौँ, त्यही अनुसारको सिनहरू डिभाइड गरेर अध्ययन गर्न थाल्यौँ। र त्यसपछि चाहिँ मेरो विमल सुवेदी सर जो हुनुहुन्छ उहाँले मलाई झमक दिदीको पहिलो टास्क भनेर दिनुभएको नै थिएटर भिलेजमा एउटा विलचेयर ल्याउनु भयो। विलचेयरमा मलाई बस भन्नुभयो। अब म त एकदमै नर्मल स्टाइलले कुर्सीमा बसेँ जस्तो गरेर बसेँ होइन, तर विमल दाईले चाहिँ अब यो केटीले मलाई डुबाउने भई भनेर भन्नुभयो कि, अनि उहाँले मलाई नै ढुङ्गा कलेक्ट गर्न लगाउनु भयो, विलचेयरभरि ढुङ्गा राख्न लगाउनु भयो, अनि ल अब चाहिँ बस भनेर भन्नुभयो। बस्दाखेरि त सकस भयो नि, हो त्यो सकस चाहिँ सधैँभरि मनमा हुनुपर्छ भनेर भन्नुभयो कि मेरो लागि फर्स्ट लेसन त्यो थियो। त्यसपछि ट्रेनिङको क्रम बढ्दै जाँदाखेरि बिस्तारै लेख्न पनि सिकियो। उहाँले जस्तो गरेर हरेक क्रियाकलाप बिहान उठ्नेदेखि लिएर हाई कसरी गर्नुहुन्छ, उहाँले आँखी बाउ कसरी चलाउनुहुन्छ, उहाँको हात सबैले स्टिफ छ भन्छ तर औँला उहाँले कसरी मुभ गर्नुहुन्छ, त्यस्तो सानो सानो कुरा हामीले हेर्नु थाल्यौँ। त्यही हो।
उहाँसँग जसरी तपाईँले फिल्म गर्नुभयो होइन, उहाँसँगै बसेर कति कुराहरू उहाँकै स्टोरीमा गर्नुभयो, उहाँबाट चाहिँ तपाईँले आफूले पर्सनल्ली चाहिँ के कुरा चाहिँ हुन्छ नि, उहाँको के कुराले चाहिँ एकदमै धेरै आफूलाई मोटिभेट गर्यो या भन्दा के कुरा चाहिँ सिक्नुभयो तपाईँले?
हजुर, झमक दिदी र म धेरै कुरामा हाम्रो क्यारेक्टर मिल्छ, हामीले सोच्ने शैली मिल्छ होइन। जसरी दिदीले पढ्नको लागि सङ्घर्ष गर्नुभएको छ नि, मैले पनि बच्चामा पढ्नको लागि सङ्घर्ष गरेँ। त्यो एउटा कुरा चाहिँ यस्तो धेरै कनेक्टेड भयो कि एकैछिनमा दिदीको मनलाई बुझ्दै जानको लागि, खोतल्दै जानको लागि त्यो एउटा चाहिँ मेरो लागि गोल्डन गेट भइदियो। त्यो हाम्रो सेम अनुभव। मैले दिदीसित सिक्ने कुरा त धेरै छन्, तर एउटा कुरा भनेको दिदीले हार मान्न जान्नुहुन्न। दिदीलाई मलाई के चाहिन्छ भन्ने कुरा थाहा छ र अध्ययन नै यस्तो कुरा हो, शिक्षा नै यस्तो कुरा हो जसबाट चाहिँ मैले मेरो जीवन परिवर्तन गर्न सक्छु भन्ने कुरा उहाँले राम्रोसित बुझ्नु भएको छ। आज उहाँ झमक घिमिरे मात्र हुनुहुन्न, डाक्टर झमक घिमिरे हुनुहुन्छ। आजको दिनमा उहाँले मलाई म्यासेज लेखेर लेखेर गाली गर्नुहुन्छ कि अब तिमीले पनि पिएचडी सकाउनु पर्यो, दायाँ बायाँ धेरै लाग्ने होइन भनेर। त्यस किसिमको आत्मीयता पाउनु र त्यस किसिमको जीवनकै लागि एउटा गाइडेन्स पाउनु भनेको मेरो लागि यो मुभीको उपहार नै त्यही हो। र मैले सिकेको कुरा पनि हार नखाने हो।
अनि अर्को म एउटा के क्वेसन सोध्न चाहन्छु भने तपाईँले जसरी अब क्यारेक्टर बिल्डअप गर्नको लागि जुन किसिमको एउटा स्टेप बाई स्टेप जानुभयो, उहाँसँगै आफै उहाँसँगै बसेर जसरी क्यारेक्टर बिल्डअप गर्नुभयो नि, त्यो क्यारेक्टरबाट आफूलाई अब त सकिसकेपछि त त्यो क्यारेक्टरबाट आउट पनि त हुनु पऱ्यो नि, त्यसको लागि चाहिँ कतिको गाह्रो भयो?
गाह्रो कुरा हो। जस्तो सुटिङको टाइममा पनि मैले गाली खाने मेन कुरा चाहिँ त्यही थियो कि हामीलाई भोलि के सुट हुँदैछ भनेर पहिल्यै थाहा हुन्थ्यो। अनि म बिहानदेखि नै क्यारेक्टरमा बसेपछि कम्युनिकेसन पनि मैले लेखेरै कम्युनिकेसन गर्थेँ आफ्नो सुटिङ युनिटहरूसित। अनि डिरेक्टर सरसित सबैले एउटै कम्प्लेन गर्नुहुन्थ्यो कि अब उहाँलाई पहिल्यै सिन नभन्नु, किनकि उहाँ पहिल्यै क्यारेक्टरमा बस्नुहुन्छ अनि हामीलाई कम्युनिकेसन गर्न गाह्रो हुन्छ, लेखेर मात्रै कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। तर त्यो मेरो लागि प्लस पोइन्ट पनि थियो। अर्को माइनस पोइन्ट भनेको चाहिँ अब सुट सकिसकेपछि पनि मलाई निस्कनु चाहिँ टाइम लाग्थ्यो। अब त्यसमा कति धेरै यस्ता इमोसनल कुराहरू छन् कि एकचोटि छिरेपछि म एक्लै पनि रोइरहेको थिएँ सेट पछाडि। अनि मलाई सिनियरहरूले चाहिँ त्यही कुरामा गाली गर्नुहुन्थ्यो। पछि अब कन्टिन्यू काम गर्दै जाँदाखेरि तिमीलाई गाह्रो हुन्छ, ठ्याक्क क्यारेक्टरमा बस्ने ठ्याक्क निस्कने चाहिँ गर्नु सक्नुपर्छ भन्नुहुन्थ्यो। तर यस किसिमको मुभीको लागि त्यति डेप्थ चाहिँ जरुरी छ। हस्, धन्यवाद।
फुल कार्तिक 22बाट रिलिज भएको छ, दर्शक प्रतिक्रिया कस्तो आइरहेको छ?
दर्शक प्रतिक्रिया राम्रै छ, सबै जसले फिल्म हेरेका छन् होइन, फिल्म हेर्नेले एकदमै 2 घन्टा चाहिँ एकदमै एकदम ऊ हार्ट बिट गरेर पर्खेर रोएर हेर्नु भएको छ होइन। जसले पनि फिल्म हेरेछ, कसैले धेरै जसोले आँखाबाट आँसु निकालेर जानुभएको छ, धेरैले मन पराउनु भयो फिल्म कि एकदमै राम्रो फिल्म बनेको रहेछ भनेर चाहिँ।
के कुरा चाहिँ मन पराउनु भएको छ त फिल्मको?
फिल्मको अधिकतर त्यो बच्चाको के अरे सङ्घर्ष पनि मन पराउनु भएको छ, ठुलो रोजिताले ठुलो जुन झमकले जुन गरेछ त्यो पनि प्रायः मन पराउनै भएको छ, सबै नै मन पराउनु भएको छ, यो त्यो भन्ने छैन, सबै नै।
मेकिङ वाइज चाहिँ कस्तो कुरा आइरहेछ दर्शकहरूबाट? हामीले ट्रेलर हेर्दाखेरि तपाईँको मेकिङ एकदम राम्रो लागेको थियो, हामीलाई ट्रेलर एकदम राम्रो बनाएको थियो होइन, अहिले दर्शकहरूले कस्तो भन्नु?
मेकिङ पनि राम्रो भएको छ, सबैले राम्रो बनाउनु भएको रहेछ। सर हामीले सोचेको थिएन यति, योभन्दा एकदम हामीले सोचेको भन्दा धेरै राम्रो रहेछ मेकिङ भनेर सबैले हात मिलाइरहेछ नि त्यहाँ।
काठमाडौँको त कुरा भइहाल्यो, काठमाडौँ बाहिरबाट रेस्पोन्स कस्तो आइरहेछ?
काठमाडौँ बाहिर धनकुटा, इटेरी, बिर्तामोड होइन, अनि यता तपाईँको हेटौडा, अनि यतातिर प्रायः सबै ठाउँबाट एकदमै राम्रो आएछ। धनकुटाबाट चाहिँ एकदम बेसी नै राम्रो छ त्यहाँनिर।
तपाईँले भन्नुभएको थियो कि फिल्म हेरेपछि मान्छेहरू बुक पढ्न अझै प्रेरित हुन्छ भनेर एकचोटि इन्टरभ्यूमा भन्नुभएको थियो होइन, अहिले दर्शकहरूले के भन्नुभएको छ, बुकलाई लिएर कस्तो कुरा गरिराख्नु भएको छ?
अब त्यो त अब पक्कै नै जसले बुक पढ्नु भएको छैन उहाँहरूले पक्कै नै बुक लिएर पढ्नुहुन्छ, मलाई विश्वास छ।
हजुरले झमकजीको कहानी छ नि, त्यो कहानी नै लिनुपर्ने कारण
झमकजीको यसलाई कहानी भनिँदैन, उसको जीवनको सङ्घर्ष हो, राइट। अनि यो जीवनको सङ्घर्ष जब मैले किताब पढेँ, यो सङ्घर्ष मैले भन्छु कि यो सङ्घर्ष हामी नेपालीलाई मात्रै नभएर विश्वको ह्युमन बिङले हामीले एउटा यहाँबाट प्रेरणा पाउने चिज हो। जसरी हेलेन किलर विश्व छाएको छ, हेलेन किलरको कन्ट्रिब्युसन, हेलेन किलरको सङ्घर्षलाई होइन, जस्तै तपाईँ बाहिर जाँदा भेट्नु हेलेन किलर एकाडेमी भनेर भेट्नुहुन्छ, त्यस्तै हामी पनि चाहन्छौँ कि झमक घिमिरे एकाडेमी होस्, झमक घिमिरे चाहिँ विश्वभरि हाम्रो लागि सबैको लागि प्रेरणादायी होस्, त्यही हो मेरो इच्छा।
त्यो झमकजीको क्यारेक्टरमा हजुरहरूले लिनुभएको छ, उहाँलाई ट्रेन गर्नको लागि कतिको गाह्रो पर्यो तपाईँहरूलाई?
सानो बच्चीले त 6 महिना जस्तो ट्रेन गरे होइन, उसले चाहिँ एकदम पछि हात बाँधेर हामीले ट्रेन गराएको थियो, मैले गराएको होइन, अनिल राई भनेर ट्रेनर हुनुहुन्थ्यो, उहाँले गराउनु भयो। र ठुलो रोजिताले चाहिँ आफै थिएटरमै ट्रेन गरे।
यो फिल्म हेरिसकेपछि हुन्छ नि, तपाईँले के सोचेर यो फिल्म बनाउनु भएको र दर्शकले के सोच्नु होला जस्तो लाग्छ तपाईँलाई?
अब मैले चाहिँ के हो भने यो फिल्म बनाएर एउटा केही हामी नेपाली हाम्रो जो झमकजीको सङ्घर्षलाई विश्वभरि सबैको एउटा प्रेरणादायी होस् भनेर सोचेर बनाएको हो। र अब यसमा दर्शकहरूले अब यसलाई कस्तो लिनुहुन्छ होइन, यसले ठुलो प्रेरणा लिनुहुन्छ कि जतिले पनि फिल्म हेर्नुभयो उहाँहरूले चाहिँ धेरै नै रुचाउनु भएको छ कि फिल्म सर हामीले सोचेको भन्दा धेरै राम्रो फिल्म रहेछ भन्नुहुन्छ।
फिल्म हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले जसले फिल्म हेर्नुभयो, तपाईँहरूले अगर साँच्चै नै मन पराउनु भएको हो भने तपाईँहरूले आफ्नो साथीहरू, आफ्नो छिमेकीहरू जो जसलाई छ तपाईँले पनि भनिदिने कि जीवन काँडाको फुल चाहिँ एकचोटि पक्कै हेर्नु भनेर भनिदिनु भनेर आग्रह गर्छु। Okay, thank you.
ठिकै छ। होइन, म क्याट हेरेको। 1 2 3।
अवस्था, एक्सक्युज मी, तिमी नहल्लिकन बस ल, एकछिन स्टेप 5 मिनट मात्रै ल।
ओके।
दाइको नि खतरा, यो यसले जस्तो जुम मैले खतरा लाग्यो मलाई थाहा छ, यो क्यामेराको कति टाढाबाट खिचेको प्रोग्राममा।
रेडी? इन्टरभ्यू दिनु रेडी?
हुन्छ।
कस्तो लागिरहेको छ अहिले सँगै बसेर फिल्म हेर्नुभयो, दर्शकहरूसँगै बसेर, अडियन्ससँग बसेर?
हजुर।
आज फिल्म हेर्नुभयो कि होइन? आज त अडियन्सहरूसँग बसेर
हेरे।
हेरे? अनि कस्तो भन्नुभयो त दर्शकहरूले, तपाईँको क्यारेक्टर कस्तो रह्यो भन्नुभयो कि भन्नुभयो?
हजुर। कहिले भनेन?
कहिले केही पनि भन्नु भएन?
भनिन।
तपाईँलाई अरू कसैले केही भन्नुभयो कि भएन?
भन्नुभयो।
के भन्नुभयो?
हजुर, मैले एक्टिङ राम्रो गरेँ झमकजीको भन्नुभयो।
भन्नुभयो एक्टिङ राम्रो गर्नु भन्नुभयो।
हजुर।
त्यो एक्टिङ गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ त?
गाह्रो थियो, अलिअलि बिचमा पनि सजिलो थियो, तर फुल्ली गाह्रो थियो।
कस्तो आफूलाई हुन्छ नि कतिको गाह्रो भयो, के के गराउनु भएको थियो त्यो प्र्याक्टिस गराउँदाखेरि?
मतलब यो यसरी हात बाँधिदिनु भएको थियो होइन, मैले हात चलाउँछु खुट्टाले लेख्दा भनेर यसरी हात बाँधिदिनु भएको थियो फर्स्टमा सिक्दा खुट्टाले लेख्नुको लागि। त्यसको बाद अरू अब खुट्टाले खानुहरू होइन, अनि खुट्टाले के के गर्नुपर्ने साह्रो परेको थियो।
एकदम गाह्रो भएको थियो हो।
हजुर।
खुट्टाले लेख्न कतिको गाह्रो हुँदो रहेछ? लेख्न आउँछ अब चाहिँ?
हजुर।
के के लेख्न आउँछ त?
हजुर।
के के लेख्न आउँछ खुट्टाले?
मतलब म बेसी लेख्नु सक्दिनँ, अनि क लेख्छु, ए लेख्छु, अनि बाबा आमालाई कापी कलम चाहियो लेख्छु।
यो जुन फिल्म बनाएको छ नि अहिले, जसको नाममा, उहाँ दिदीलाई तपाईँले चिन्नुहुन्थ्यो पहिला?
हजुर। नै।
चिन्नुहुन्थेन, पछि भेट्नुभयो?
हजुर।
अनि के भन्नुभयो उहाँले चाहिँ तपाईँलाई?
याद छैन।
याद छैन अहिले? के भन्नुभयो थाहा छैन है। अहिले पछिल्लो समय चाहिँ भेट्नु भएको छ कि भएको छैन?
अस्ति एकपल्ट एक साल अगाडि भेटेको थियो होला।
भेटेको थियो। फिल्म हेरेपछि चाहिँ भेट्नु भएको छ कि भएको छैन तपाईँलाई हेरिसकेपछि फिल्ममा उहाँले?
भेटेको छुइनँ।
भेटेको छैन।
भेटेपछि के भन्ने विचारमा हुनुहुन्छ हजुर? उहाँलाई के भन्नुहुन्छ?
म उहाँलाई I don't know.
Okay, अनि